सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह। प्रभुको निम्ति 1000 वर्ष एक दिन झैँ हुन्छ। दोस्रो पत्रुस 3:1-9। अहिले मानिसहरू सबै आफ्नो धन्दामा लागेका छन् र ईश्वरीय न्यायको विषयमा बिल्कुलै बेखबर छन्। त्यसैले तिनीहरू यस्तो प्रकारले व्यवहार गर्छन् मानव संसारमा न्याय भन्ने कुरा नै छैन। यस्ता मानिसहरूलाई येशूले नोआको समयमा पनि मानिसहरूसित तुलना गर्नुभएको छ। त्यसबेला मानिसहरू खाँदै पिउँदै र मोजमजा गर्दै थिए। तब अचानक जलप्रलय भयो र सबैलाई नष्ट गर्यो। धेरै विश्वासीहरूले ख्रीष्टको दोस्रो आगमनको विषयलाई वास्ता गर्दैनन्। येशू अब कहिले आउनुहुन्न भने चाहिँ गर्छन् तिनीहरू। म फेरि आउनेछु भनी ख्रीष्टले गर्नुभएको प्रतिज्ञा अब पुरा हुँदैन भन्ठान्छन्। तर प्रभु येशूले आफ्नो प्रतिज्ञा बिर्सनु भएको छैन। उहाँले आफ्नो वचन अवश्य पुरा गर्नुहुनेछ भनी पत्रुसले बताएका छन्। येशू आउन ढिला गर्नुभयो भनी धेरैले सोचे जस्तै येशूले ढिलो गर्नुभएको होइन, तर धेरैभन्दा धेरै मानिसहरूले आफ्ना पापको पश्चाताप गरेर परमेश्वरतिर फर्कुन् र उद्धार पाउन् भन्ने उद्देश्यले उहाँले पर्खिरहनु भएको छ। हामीलाई ढिलो लागे तापनि उहाँलाई ढिलो भएको छैन, किनकि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। के हामीले येशूको दोस्रो आगमनलाई पर्खिरहेका छौँ? परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।